2075 साल भदौ 31 गतेदेखि नवलपुरका 4 स्थानीय तहमा लागू भएको सुरक्षित आप्रवासन परियोजना सामीले हालसम्म 18,75,94,112 रुपियाँ क्षतिपूर्ति पीडितहरूलाई दिलाउन सहजीकरण गरेको छ। हिमालयन सामुदायिक विकास मञ्च हिकोडेप कावासोतीबाट सञ्चालित कार्यक्रम सामीले वैदेशिक रोजगारीको नाउँमा भइरहेको ठगी, मृत्यु, दुर्घटना र घरेलु कामदार लगायतको समस्याबारे परेको उजुरीलाई समाधान गर्दै पीडकबाट सो बराबरको क्षतिपूर्ति पीडितलाई भराइदिन सफल भएको हो। परियोजनाले कावासोतीमा आइतबार पत्रकार सम्मेलन गरी हालसम्मको अवधिमा वैदेशिक रोजगारीसँग जोडिएका विभिन्न 1671वटा उजुरी दर्ता भएको परियोजनाकी परामर्शदाता रञ्जना लम्सालले जानकारी दिनुभएको छ। जसमा महिलासँग सम्बन्धित 136 र पुरुषसँग सम्बन्धित 1535वटा रहेका छन्। परियोजनाकी परामर्शदाता लम्सालका अनुसार विदेश पठाइदिने नाउँमा भएको ठगी मुद्दा मात्रै परियोजना अवधिको हालसम्म 1128वटा दर्ता भएका छन्। त्यसमा 566वटा मात्रै समाधान हुँदा 2,80,87,200 रुपियाँ ठगले पीडितलाई दिएका छन्। प्राय परिवारका आफन्त, नजिकका नातेदारबाट अझै पनि ठगी भइरहेको र खाडी मुलुकभन्दा पनि युरोप देशहरूमा लैजाने भनी ठगी गर्ने गिरोह बढिरहेको हुँदा सचेत रहन पनि आग्रह गरिएको छ। चालु आर्थिक वर्षमा मात्रै 3,55,54,000 रुपियाँ क्षतिपूर्ति पीडितलाई दिन सहजीकरण गरेको कार्यकारी निर्देशक कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2077-78 मात्रै 125वटा मुद्दा दर्ता भएको मध्ये ठगीमा 78वटा दर्ता भएको छ। दर्तामध्ये 31वटा समाधान हुँदा 36,22,000 ठगबाट असुल उपर भएको छ। 2079 असार 31 सम्म 4 स्थानीय तह, 3वटा नगरपालिका, कावासोती, गैंडाकोट, मध्यबिन्दु र एउटा गाउँपालिका विनय त्रिवेणीमा कार्यक्रम जारी रहनेछ। 2079 सालपछि परियोजना थप हुने वा सकिने भन्नेबारे छलफल चलिरहेको कार्यकारी निर्देशक घिमिरेले जानकारी दिनुभएको छ। हिकोडेपबाट यो परियोजना सञ्चालन पश्चात वैदेशिक रोजगारीमा जानु अघि शिक्षा प्रदान गरिने, सिप सिकाउने, ठगी, मृत्यु, हिंसा अन्य विभिन्न समस्यामा परेकालाई उद्धारमा सहयोग गर्ने, वैदेशिक रोजगारीमा हुने मनोसामाजिक समस्यामा परामर्श गर्ने, विदेशबाट भएको कमाईलाई सही सदुपयोग गर्न सिकाउने आदि काम गर्दै आइरहेको छ। परियोजनाले पछिल्लो समय आर्थिक क्रियाकलापका कारण श्रीमान, श्रीमती र परिवार बीच नै बेमेल बन्न थालेपछि वित्तीय साक्षरतालाई पनि प्राथमिकतामा राखेको छ। विदेशबाट पठाएको रकम कसरी कमभन्दा कम खर्च गरेर धेरै बचत गर्ने र बचत गरेको रकम कहाँ कसरी प्रयोग गर्ने भन्ने जस्ता शिक्षा दिन थालिएको कार्यकारी निर्देशक घिमिरेले जानकारी दिनुभएको छ। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय समझदारी अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा स्थानीय तहहरूको समेत नेतृत्वमा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा यो परियोजना सञ्चालित छ। Video report Dolraj Ranabhat.
1188 जम्मा समाधान चाहिँ 1188 जनाको समस्या समाधान भएको छ। बाँकी चाहिँ हाम्रो इन प्रोसेसमै रहेको छ, समस्या हुँदैछ। अब भर्खरै मात्रै यो यस्तो कस्तो छ भने समस्याको मैले अघि पनि भने समस्याको रूपमा चाहिँ यो चारवटा पालिका मात्रै हुँदैन, यो 77वटै जिल्लाको समस्या हुनसक्छ। किनभने हामीले फर्स्ट केस म्याग्दीको समाधान गरेका थियौँ। अहिले लास्टमा अहिले चाहिँ मृत्युको केस सैना महिना रूपन्देहीबाट आएको छ भनेको समस्याको हकमा चाहिँ हाम्रो यो जिल्ला भन्ने छैन, तर हामीले गर्ने फिल्डका गतिविधिहरूमा चाहिँ मात्रै हामीले पालिका चारवटा पालिकामा काम गरिरहेका छौँ। यो वर्ष चाहिँ हामीले 125वटा केस आजसम्म दर्ता गरेका छौँ, जसमा चाहिँ 79वटा केस समाधान भएको छ। तर 79 केस चाहिँ 125 ठ्याक्कै होइन, किनभने हामीले अघिल्लो वर्षहरूको केस बाँकी समाधान हुन बाँकी रहेको केस यो वर्ष फलोअप गऱ्यौँ। त्यो अनुसार चाहिँ यो वर्ष चाहिँ 79वटा मुद्दाहरू चाहिँ समाधान भएको छ। हामीले समाधान भन्नाले क्षतिपूर्ति पाइसकेको कम सहजीकरण हामीले पैसा दिलाउनको लागि गरेका सहजीकरण चाहिँ 79 जनाको चाहिँ सहजीकरण गरेका छौँ, जसमध्ये 3,55,54,000 रुपैयाँ उहाँहरूले चाहिँ कम्पन्सेसन बापत आर्थिक सहायता अथवा ठगीको मुद्दाहरूबाट जितेको टोटल रकम चाहिँ 3,55,54,000 रुपियाँ चाहिँ हामीले सहजीकरण पश्चात उहाँहरूले पाउनुभएको क्षतिपूर्ति रकम।
वित्तीय साक्षरता अलिकति प्रभावकारी देखिएको र यसले चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई पनि घटाउने, उनीहरूले कमाएको बचाउने त्यस्तो खालको चाहिँ सिप दिने रहेछ। यसले आगामी आर्थिक वर्षमा चाहिँ यसलाई कसरी अगाडि बढाउने चाहिँ योजना बनाउँदै आउनु भएको छ?
हामीले अहिले काम गरिराखेको 3वटा नगरपालिका र एउटा गाउँपालिका मध्ये आजका दिनमा पनि हामीसँग नगरपालिकाहरूमा 4-4वटा र गाउँपालिकामा चाहिँ 3वटा साक्षरता, वित्तीय साक्षरता कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यहाँ प्रत्येक एउटा कक्षामा 25 जना हाराहारीको सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरी उहाँहरूको आफन्त, विशेष गरी श्रीमान चाहिँ वैदेशिक रोजगारीमा रहनुभएको अवस्था र उहाँहरूकोबाट आउने नियमित आम्दानीलाई चाहिँ कसरी उहाँहरूले उपयोग गर्नुहुन्छ भन्ने कुरो स्पष्ट रूपमा देखाउन नसकेको हुनाको कारणले गर्दा कतिपय अवस्थामा एक प्रकारको मनमुटावहरू देखिने खालको अथवा श्रीमान श्रीमतीको बिचमा नै पनि असमझदारी बढ्ने खालको कुरोहरू देखिएको हुनाले गर्दा सामी कार्यक्रम अन्तर्गत यो वित्तीय साक्षरताको अभियानलाई एउटा प्राथमिकताका रूपमा सबैतिर सञ्चालन गरिएको छ। आगामी वर्ष पनि हाम्रो यो जारी नै रहन्छ र जुन मैले एउटा गाउँपालिका विनय त्रिवेणी गाउँपालिकाको 3वटा मात्रै कक्षा छ भनेर भने त्यसमा पनि हामी आउने सालमा चाहिँ 4वटा पुर्याउँछौँ र नयाँ महिलाहरू अथवा समेटिन चाहने नयाँ मान्छेहरूलाई पनि त्यसमा राख्दै गर्छौँ र यो क्रम चाहिँ हाम्रो अब एक वर्ष कार्यक्रम रहँदासम्म निरन्तर नै रहन्छ र अहिले जे जति देखिएका समस्याहरू छन् त्योभन्दा बियोन्ड अरू पनि कुनै खालका कुराहरू यदि आउँछन् भने त्यसमा पनि सम्बोधन गर्न हामी गरिरहेका हुन्छौँ।